बर्ते राई एउटा मात्रै, दारा सिंहको ग्याङ धेरै तरवार भिरेर आएर दारा सिंहसँग भिड्ने भयो। मैले अन्दाजले किन लगेको जस्तो लाग्यो। आइरहन्छ नि अब घुमेको, हजुर, घुमेको डुलेको
आइरहन्छ, बाँचिन्जेल सम्झना आइरहन्छ होइन?
सम्झना मात्रै त्यति अलिकति 3 तेवामा 2 तेवा मात्रै घट्यो, 1 तेवा त अझै पनि छ। 8 7 8 7 सम्झना अब भइपरि आयो भने।
अझै पनि छ, अझै पनि सम्झना छ। अब ठुलो दारा सिंह नभए पनि सानो दारा सिंह हामी।
उहाँ चाहिँ कमल खोला पश्चिमको दारा सिंह, हामी पूर्वतिरको चाहिँ हामी पनि दारा सिंह।
तर अब अलिकति मूल खम्बा चाहिँ उहाँ नै दारा सिंह भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले मेलापात चाहिँ घर भन्न सक्नुहुन्न होला।
अब त्यति अलिकति लच्केर जान्छ, उमेरले लच्क्याएको हो, तर त्यही उमेरले लच्क्याएको हो।
मान्छे राम्रै हुनुहुँदो रहेछ होइन दारा सिंह?
खासै इमान्दारी थियो।
एकदम राम्रो,
अब कसैले केही बहाना गर्यो भने पनि उसको इमान्दारी त आफ्नो ठाउँ थियो।
इमान्दारी साथीहरूको लागि।
अब कसैले हौँचो अर्घेलो, कसैले नराम्रो भन्ने थियो होइन, भन्नु आयो भने गर्नु आयो भने चाहिँ छोड्दैन थियो, त्यति मात्रै फरक हो। गर्नु आउने मान्छेले चाहिँ छोड्दैन थियो, त्यसलाई चाहिँ छोड्दैन थियो।
जो सिङ जोड्न आउँछ।
अब आफू चाहिँ गरेर त्यस्तो अन्य अत्याचार कसैले हिर्काउला लडाउला म बलियो छु भनेन, अब गर्नु खोज्ने मान्छेले गर्नु चाहिँ दिएन, त्यति चाहिँ हामीलाई विश्वास लाग्छ।
ए मान्छे चाहिँ एउटा इमान्दारी राम्रै साथी एउटा हुनुपर्ने,
इमान्दारी थियो।
साह्रै राम्रो इमान्दारी।
साह्रै राम्रो थियो।
शरीरमा, हाइट वाइटमा, नजरमा, रङमा, रूपमा पनि उहाँ जतिको त मैले अहिलेसम्म देखेको छुइनँ। हाम्रो लिम्बूको बच्चाहरू निकै राम्रो ह्यान्डसम, हाइट वाइट भएको, अन्त त्यतिकै चार पाँचजना छोरी मान्छेले मन पराएर आउँछ, राम्रो थियो र त आयो लुटे।
ए ह्यान्डसम, साहसी बहादुरी। अहिले त्यो मेलापातमा तपाईँहरूलाई त यसो मन परायो कि पराएन भयो?
हामीलाई पनि मन पराएको थियो।
दरेमा मन पराएको।
उहाँकै बहिनीहरू भनौँ न, हामी त नाता जोडिएन चाहिँ सोल्टी हुन्थ्यो। अब बहिनी साइली अहिले माथि उसमा मरेको कि त्यसै पो छ साइली, होइन साइली कान्छीहरू चाहिँ अलिक सानो, साइलीहरूसँगको चाहिँ हाम्रो अलिकति उमेर मिल्थ्यो।
छ होला सानो
मभन्दा 1-2 वर्ष साइली जेठी होला।
तर त्यो बेलामा मेलापातमा त धान नाच्नुहुन्थ्यो त्यतिखेर त।
हामी धान नाच्थ्यौँ, धान पालम सालम आफूले नजान्ने, उसको हात समाउनु त जान्ने, साथ धान नाचेर घुमाउँथ्यो।
अब त्यो बेलामा त फेरि सिँगार पुरै सुनै सुनै ढाकेर पनि आउने गर्थ्यो नि पहिले होइन,
भएको जति आफ्नो जेठाले भ्याएसम्म लाएर आउँथ्यो, हामी पनि भएको जति बनेर हिँड्थ्यौँ भनौँ न।
भएको त थियो। ए
खुवाइ चाहिँ के हुन्थ्यो मेलामा त्यतिखेर विशेष?
उमेरमा विशेष गरी जस्तो अब अहिले त विभिन्न बच्चा जन्मिनुदेखि नै अब अहिले के के खुवाउँछन् होइन, त्यतिखेर चाहिँ खानपिनहरू चाहिँ के के हुन्थ्यो होला तपाईँहरूको?
मूल त जाँडक्सी नै थियो, जाँडक्सी नै थियो। मासु,
मासु,
अन्डा, माछा मासु, माछा पनि थिएन अब, मासु नै बढी थियो।
थिएन,
अनि माछा त जङ्गलमा खोला नालामा यसो खोल्चा हुँदै त हुनुपर्ने हो।
तर होइन बजारतिर निकाल्दैन थियो। यो दोकानीहरू पनि अहिले मात्रै हालसाल माछा पालेर दोकान हाट हाटमा निकाल्ने।
ए बजार।
त्यतिखेर त हिले माछाहरू थियो, मौर माछाहरू थियो, असली खोला खल्सीमा समाउँदै त्यहीँ आफ्नो गाउँघरमा खाने, बजार हाटमा त्यतिखेर थिएन, थिएन।
बजारमा थिएन। ए दुईटा किङकङ विषय। अब पहिलो चाहिँ यता पहिलो किङकङ चाहिँ खरनम्बे पर्यो कि उता
उता उता पहिलाको यङ
योङयाङ
पहिलाको योमा उहाँहरूसँग
पछाडि दारा सिंहसँग हिँड्न थालेपछि यो पनि किङकङ भन्यो होइन। पोहोरको चाहिँ किङकङ पहिलाको पुरानो
योङयाङ
पुरानो
ए ऊ बिए त
बिच यता
किङकङ चाहिँ कसरी नाम रहनुभयो, किन किङकङ
किङकङको नाम रहनु।
यो किङकङ चाहिँ कसरी नाम रहनु गयो मैले पनि त्यति प्रश्न थाहा भएन।
बलियो नै थियो अरे,
पछाडि माथिल्लो त्यो अर्को चाहिँ किङकङ यङयाङ त साह्रै बलियो पो डह्रो पो, तर दारा सिंहभन्दा चाहिँ अलिक छोटो
खत्रीको?
ए अझै छोटो।
छोटो, त्यसको पनि जिउटाल मिलेको मान्छे हो। अहिले यङयाङ त्यसले त्योसँग त दारा सिंह त्यति प्राय हिँडेन पनि।
योङाङ हो कि कसो? हिँडेन अरे।
हाम्रो यता खर्लम्बेसँग चाहिँ अब जोडी नै होइन नछोड्ने।
नछोड्ने। दारा सिंहले जहाँ जान्छ त्यहीँ लाने, माथि पेल्टीमारी पनि घर एकै ठाउँ तलतिर माथि।
त्यो यङयाङ चाहिँ त्यति साह्रो हिँडेको मैले देखिनँ।
के के अब पर पर यो कोसी हजुर देखेको नि हामी त, किन
सुन्नु चाहिँ भयो या होइन, किङ कङ उहाँ हो भनेर यसो मेलापातमा भेट भयो, तर यता दारा सिंहसँग चाहिँ अब त्यति साह्रो नहिँड्ने
ए भेट भयो हामीले। त्यो किङकङ दारासिंहसँग नहिँड्ने, यता खरलम्बे चाहिँ हिँड्ने।
नहिँड्ने हिँड्ने। ए
किन भन्दाखेरि हामीले एकचोटि कुन सालमा ठ्याक्कै मलाई याद आएन, हामीलाई किनेर लगे यहाँबाट।
तारासिंहले नै
दारा सिंहले
दारा सिंह हामी सबै टिमले किनेर लगे मधुमालादेखि पारिपट्टि,
ए सबै टिम साथीहरूलाई ए अँ अँ
मङ्गलबारेमा
होइन मधुमालादेखि पारिपट्टि के बस्ती थियो त्यहाँ, त्यो उडाउनु पर्ने गएर हामी।
अँ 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 अँ
धापे झोडा होला।
दारा सिंह, म, फाइटर, खरलम्बे,
अँ अँ
अनि को को पो थियो यहाँ पर, यहाँ राजेन्द्र केरुङ भन्ने छ त्यो। जम्मा हामी कतिजना गएको थियौँ भन्दा जम्मा 61 जना गयौँ।
61 जना।
गाउँै सब
अनि त्यहाँ केर्खादेखि हिँडेर गयौँ है, ए गाडीमा गयौँ पर दमक माथिल्लो बस स्ट्यान्डसम्म, त्यहाँदेखि त हिँड्नुपर्ने छड्के पर त्यसरी गयौँ है।
अँ हिँडे। अँ अँ
अनि जाँदाखेरि त फाइटरले हजुर सबै हतियारसहित त सबै 63 जना हतियारसहित गएको।
हतियारसहित जानुभएको? हतियारसहित। अँ 63 जनाको।
त्यो बेला त हतियार अनिवार्य बोक्नै पर्थ्यो होला।
त्यो डन्ठी र खुकुरी मात्रै थियो
लामो बेडी यहाँ खुकुरी यता
त्यतिखेर बाघ भालुको पनि डरको कारणले पनि होला नि,
होइन। त्यो पनि अब के दुश्मनसँग आइलाग्दा यसो सुरक्षितको लागि
कि जङ्गल सुरक्षित पनि कि जङ्गल फाड्नु पर्ने थियो।
होइन थिएन। त्यहाँ सुकुम्बासी बस्ती थियो कि त्यसलाई अहिले हटाउनु पर्ने रहेछ, पछाडि मात्रै कुरो बुझियो।
अँ अँ अँ
अनि खाना दियो, पुगेपछि खाना दिएर यिनीहरू अब सबै भत्कायो भने अब छ।
अँ
अनि खाना दियो, फाइटरले त्यो सुनाउनु नि, दुईवटा अकबरे खोर्सानी खाँदाखेरि टट्टै मान्छे अल्लाराम। अनि म त फाइटर पो भएर यसरी खल्सी नाग्नु पर्ने थियो, एउटा खल्सी तल पर उफ्रिएर म पारी पुग्छु नि भन्थ्यो, ल बुझा त ल भन्यो, अघि तल खाल्टा पऱ्यो त्यो सुनाउनु नि त ल बजियालाई।
बस्ती भत्काउनु जाँदा पो रहेछ त। बस्ती भत्काउनु जाँदा।
बस्ती भत्काउनु जाँदा अनि डाङडुङबाट आयौँ नि।
अँ
मलाई त यसो सम्झे दिमागमा, हे भगवान् यो गर्नु नगर्ने चिज गरिदिँदैछ, पाप लाग्छ होला, पछि हामीलाई पाप लाग्छ होला भन्ने सम्झेँ।
अँ
त्यस्तो त्यहाँको कुखुरा सुँगुर त कुकुर त कतिवटा काट्यो काट्यो फाइटरले ब्याङ्की ब्याङ।
अँ।
अनि ह्याङ ह्याङ गरेर भने अघि ब्याङ्के पानी छिनाइहाल्ने होइन।
त्यो चाहिँ निर्दल कि बहुदल कि कस्तो थियो?
त्यहाँ हामी त एकछिन आए
एकजुट भएर चाहिँ त्यहाँको मान्छेले हटाउनुको
उनीहरूले इन्ट्रेस्टिङ।
हामीले किन मैले अन्दाजले किनमा लगेको जस्तो लाग्यो।
अनि त्यहाँ मान्छेले प्रतिकार गरेन अलिकति?
गरेन गरेन के प्रतिकार गर्थ्यो त्यत्रो आमा।
कति घर जस्तो थिएछ?
त्यहाँ जम्मा 45-46 गर्थ्यो होला,
पुरै हतियार चलाउनु भयो।
अनि 61, यहाँ फेरि 61 जना जानुभएको रहेछ, एउटा घरको एकजना भन्दा बढी
61 जना होइन,
बढी
होइन,
छानेर
छानेर चाहिँ।
मूल कुट्नु सक्ने,
लडाकु लडाकु
ए
कुटै थाम्नु सक्ने, त्यहाँ जानु त मूल कुरो
सक्ने खालको जानु पऱ्यो नि त।
अँ
पहिला कुरा कुट्नु सक्नु पर्यो, दोस्रो कुरो कुटै थाम्नु सक्नु पर्यो।
अँ
त्यस्तो मान्छे मात्रै लान्छ नि, अरू त लाँदैन।
बुढाङ भत्काउनु भयो गर।
गएको थियौँ त्यहाँ सबै भत्का। अनि आयौँ, अनि केर्खादेखि छुटेपछि म यता आएँ।
सासी जानु। होइन, उनीहरूले केही भनेनन्, भत्काउँदा नभत्काइदिनु गुहार माग्यो होला नि,
भनेन केही भनेन, केही
केही बोलेन।
दारा सिंह आएको, दारा सिंहको ग्याङ भनेपछि त्यसै छुरछुर्का भइहाल्थ्यो नि, मारेर फाल्ने हो कि गरौँ भन्दा
त्यहाँ चाहिँ बस्ती हटाएर अर्को बस्ती राख्ने कि के कस्तो थियो?
केही अर्थ बुझिनँ मैले त्यहाँ, भत्काउनु त भत्काइ आइयो मात्रै। त्यसको अर्थ त्यसको वातावरण के हो
युवाहरू थियो होला नि त्यहाँ पनि।
त्यहाँ अहिले के छ? त्यहाँ अहिले बस्ती नै छ कि बस्ती छ?
अहिले बस्ती टप्पै छ नि हजुर।
अहिले अब उहाँको यस्तै हामीले खोज्ने क्रममा त दारा सिंह फाइटर तपाईँ पनि सायद हुनुहुन्थ्यो कि बाँसबाडी कमल एक बाँसबाडीमा एउटा बस्ती पनि बसाउनु भएको रहेछ।
त्यो त्यहाँ पनि हामी गएको थियौँ।
त्यहाँ बस्ती बसाउनु भएछ।
हजुर, त्यो फाइटर थियो, दारा सिंह थियो, म थिएँ होइन।
ए त्यहाँ 80-90 घर त्यहाँ बस्ती बसाउनु भएको रहेछ।
अनि त्यहाँ
हामीले पनि त्यहाँ 105 घर हो, 105 घर त्यहाँ चाहिँ बस्ती बसाउनु भएको रहेछ।
90 कि 105 घर भयो होला।
त्यहाँ पनि हामी गएर यसो हेऱ्यो, त्यहाँको स्थानीयसँग बुझ्यो, त्यहाँ दारा सिंह फाइटरको उहाँहरूको साथी टिमहरू नभएको भए यो बस्ती यहाँ बस्दैन थियो भनेर उहाँहरूले हामीलाई कहानी पनि सुनाउनु भयो।
त्यही भएको हामीले बस्ती बसाउनुको लागि त्यहाँ सुकुम्बासी जोगाउनुको लागि हामीले त्यहाँ गएको थियौँ।
त्यो बेला घटना हो त्यस्तै अब उता पनि त्यसरी जानुभएको थियो, तर उताको क्लियरसँगले बुझ्नु भएन।
बुझ्यो यता चाहिँ उता बुझिएन।
यताको चाहिँ प्रष्ट तपाईँहरूले गर्नुभएको कुरा चाहिँ पछि प्रष्ट बुझ्नु भएछ। यो कुरो चाहिँ हामीलाई पनि उहाँहरूको स्थानीयले बताउनु भयो। त्यतिखेर त्यहाँका भन्छ नि जमिनदारहरूले चाहिँ धेरै शोषण गर्थ्यो, त्यहाँनिर पानी खान दिँदैन थियो भन्ने कुराहरू पनि धेरै गर्नुभयो।
हजुर।
उहाँहरूले यहाँ धेरै एक वर्षसम्म सङ्घर्ष गरेर हाम्रो यहाँ त्यहाँ तलको कहानी थोरै बताइदिनु अझ तपाईँले।
कहानी सुनाउनु न कस्तो कस्तो भयो।
त्यहाँ चाहिँ सबभन्दा त्यो म एक दिन मात्रै गएँ यहाँ बसाउनुको लागि होइन, दारासिंहले बोलाएको थियो होला अघि, अनि फाइटरसँगै गएको थियौँ।
एक दिन जानुभयो।
पछाडि त उनीहरू दुईजनाकै पहलमा त्यहाँ भएको, पछाडिको वातावरण चाहिँ उनीहरूले थाहा छ।
ए उहाँको दुईजना। ए
अब हुन त दारासिंह त अब विदेश जानिसक्नुभयो है।
जस तपाईँहरूले त्यहाँ पनि एउटा योगदान गर्नुभयो।
अनि सबभन्दा पुरानो कहानी हाम्रो बर्ते राई छ नि, चिन्नुहुन्छ नि, दारासिंहको ग्याङ धेरै, बर्ते राई एउटा मात्रै होइन, जीवित छ नि।
यो त्यो जीवित छ नि।
त्यसको नाम किन तरवार रहनु गयो भनेर जान्नुहोस् न अब होइन।
हजुर हजुर भन्नुहोस्।
उसले तरवार भिरेर आएर दारासिंहसँग भिड्ने भयो। कहाँनिर भन्दा पुरानो गोर्खान जान्नुहुन्छ, पुरानो गोर्खान
माथिपट्टि थियो भनेको त कि तलपट्टि?
त्यो चुन छुट्ने छ नि क्याम्पा जाने र यता, त्यहाँदेखि अति पूर्वपट्टि गोर्खान थिएन
ए पूर्वपट्टि। हजुर हजुर।
हो,
तुम्बुङ्गेको घर पूर्वपट्टि
त्यहाँ झगडा भएको। त्यो तरवार र म पनि त्यहीँ छु नि, तरवार र दारासिंह झगडा हुनु कारण अब उसले बिचरा काट्नु लागि तरवार भेरेर आएको होइन। अब दारासिंहले ऊ त दारासिंह त पछाडि छ नि, अरू अरू ग्याङमध्ये खर्लम्बे चाहिँ अगाडि गयो है होइन। त्यहाँदेखि कहाँ धेरैजनामा कहाँ काटस् त्यसले बिचरा होइन। त्यहाँदेखि उफ्रेर गयो। आयो त्यतिखेर तरवार भिरेर आएर तरवारको नाम राखिदिएको।
ए तरवारे, तरवारे नाम।
तरवारे भन्छ बर्ते राईले, तरवारे भन्दा तरवार भिरेर आएको र
तरवारे तरवारे भन्छ। होइन, अनि व्रत बहादुर बलियो थियो कि दारा सिंह बलियो थियो?
बर्ते त के बलियो हो,
बलियो होइन, चतुरो मात्रै होला।
त्यो पनि होइन,
ए दारा सिंहै बलियो, दारा सिंह भनेपछि बलियो।
दारासिंह त दारासिंह भइगयो नि।
अब यता तपाईँकै भाइ कान्छा भाइले त अब मूल खम्बा हुने।
हाम्रो मूल काममा नै।
दुश्मनी चाहिँ के भएर भएको? दुईजना त साह्रो झगडा गरिहाल्थ्यो अरे त,
बर्ते र दारा सिंह, बर्ते र
कुनहरूको
दारा सिंह र बर्ते।
दारा सिंहको भन्ने कुरो नि।
यिनीहरूको के छ भन्दाखेरि हाम्रो नगेन्द्र बस्नेत नि कुरो बर्तीहरू नमिल्दो रहेछ होइन। न्यु मेन चाहिँ न्यु चाहिँ त्यहाँ
ए नगेन्द्र बस्नेतसँग बर्ते नमिल्ने,
मिल्ने ए नमिल्ने, अनि दादा नजिक झगडा हुनु कारण त्यो हो, त्यो हो।
नमिल्ने, नमिल्ने। दारा सिंह नजिकको भयो, फेरि नजिकको हो, झगडा हुन कारण चाहिँ त्यो भयो। नगेन्द्र बस्नेतले दारा सिंहलाई लियो होइन, नगेन्द्र बस्नेतलाई मन नपराउने यता बर्ते भयो, अनि छिमेकी पनि भइदियो यता बर्ते उता दारा सिंहको।
हो त्यही
तर बर्तेले पनि भन्नु त भन्यो, त्यस्तो दुश्मनी त होइन मेरो भन्ने, त्यो चाहिँ भन्यो उसले, भने दुश्मनी चाहिँ होइन, दुश्मनी होइन, तर अब त्यो एकअर्कामा मनमुटा भइराख्ने चाहिँ त्यो कुरा
भन्ने गर्थ्यो। त्यसै नै होइन भन्दा भइरहने। अब उसले के भने अब
घमण्ड घमण्ड
घमण्ड।
खेल्नु आइज लड्नु आइज भन्ने नि बर्ते चाहिँ होइन,
बर्ते
सिधै
सक्ने त होइन होइन। मान्छे चाहिँ लडाकु गर्नु जाँदाखेरि एक्लै उफ्रेर त हुँदैन त होइन, केही साथी साइडमा चाहियो होइन, कमसेकम पछाडिभन्दा छेक्ने चाहियो, अगाडि हेर्दा कुन यसो त हेर्नुपर्छ नि, ऊ एक्लै भए पनि भिड्ने अरे कहाँ सक्छ दादा ए
हुँदैन।
त्यो बेलादेखि त्यो ऊ एक्लै थियो,
सक्छ
ए भनेपछि
उसको साथमा साथी सहयोगी छैन।
कोही थिएन उसको साथी
उसको साथी रहेन रहेछ। भनेपछि तपाईँहरू यति टाढोसम्म बस्दा पनि दारा सिंहको आनी बानी, उसको हाउभाउ सबै यतिको बहादुरी भनेर थाहा पाउनु भयो। तर त्यो छिमेकी के बर्तेले चाहिँ थाहा नपाएको कारणले गर्दाखेरि मसँग डराउँछ डराउँछ भन्ने चाहिँ उसलाई त्यो भइरहेछ।
भन्नु खोज्यो। त्यो हावा कुरो सबै कुरो हावा
तर अब दारा सिंहले पनि सोचेछ छिमेकी भएकोलाई के कुट्नु भनेछ, तर त्यसै सिंह जोड्ने अलिक टाढाको थियो भने त छोड्दैन थियो होला नि त फेरि।
टाढो भएको त छोडेको थियो होला, तर त्यति जबर पनि गरेन हाम्रो दारा सिंह।
बर्तेलाई पनि कुट्यो होला नि।
ठिक अरू केटाहरू यसो यसो अगाडि अगाडि पठाए होइन, त्यहाँदेखि ठिक गर्नु नसकेपछि ऊ आफै भागे फाइटर ए के अरे दारवारे।
त्यति साह्रो। तर अनि किङकङ
म त पुरानो पो त, तारा सिंहको श्रीमती कान्छी पकाएर दुईजना गरेर ल्याएको हामीले।
उठ्यो नि
कुटुनी होइन, म त म ज्वाइँ म है, मेरो जेठो हो नि। जाउँ
जेठुको लागि भए पनि तपाईँले सघाउनु भयो। यता उहाँकै बहिनी चाहिँ बिहे गर्नुभएको छ।
कुलजोडा
होइन,
उहिले त के को तानी तानी जबरजस्ती बिहे गरेर चलाउँथ्यो, धन्न तान्नु त भएन।
टेम्बोसी ठुली नि।
होइन, अनि यता अनि आफ्नै अनि बहिनी बिहे गर्नुभएको छ, अनि उता दाजुलाई अर्को पनि।
अहिले जाउँ भन्यो गयौँ। धान नाच्यो उसकै त्यही आजभोलि कान्छी हाम्रो त्यो दारासिंहको छोराको आमा भनौँ न, त्यहीपट्टि मात्रै त्यही एउटा छ।
आसबहादुर के
म त सुतेँ, यिनीहरू धान नाचे पुग्यो अङ्बे हालको इमा बिच्छी थ्याङ बिच्छी अबि त्यो नाम नि म अनि आयौँ। अनि अन्तिममा त त्यो के भन्यो भने म अहिले जाँदिनँ भन्यो होला त्यो हाम्रो दारासिंहको आमालाई, त्यहाँ छोराको आमालाई,
केटीले।
आस्वादको छ
साथीको छोरालाई।
ए
आमालाई
अनि फेरि ल्यायौँ न, फेरि त्यहाँदेखि घरमा आयौँ, खाना सबै मेजमान दियो। अब त्यहाँदेखि म यता माथिबाट आइनँ, यसो त्यसो
ए भित्रभित्रै त्यत्रो टाढो पो त हौ यहाँदेखि। अनि
नजिकै छ नि,
नजिकै छ नि यसो छड्के झन्डा।
एक घन्टामा त पर दारा सिंहको पुगिन्छ।
एक घन्टासम्म हिँडेर
यस्तो त्यस्तो त्यस्तो समय हिँड्यो दारासिंहसँग,
जारी पनि उठाएर ल्याउनु भयो।
जारी त उठाइएन।
होइन, यता दारा सिंहले चाहिँ उठाउनु भयो, तपाईँ साथी दिनुभयो।
गएको थियौँ। त्यो हजुरबाले त्यो
होइन, दारा सिंहको हाइट कतिको थियो तपाईँभन्दा?
भनौँ 5 फिट त थियो,
5 ए छोटै रहेछ नि, 5 नै पुग्यो।
साह्रै होइन, 5 फुट त अलिक
होइन, तपाईँभन्दा अलिक छोटै।
5 फुट त थियो,
5 फुट
होइन, अलिक अग्लै थियो होला नि।
अग्लै थिएन।
5 फुट त हामी नै हो नि।
अग्लै थिएन।
साह्रै अग्लो थिएन नि,
5.5 फुट, 5 फुट एक कति थियो होला,
5 फुट 5 होइन।
मभन्दा खोचो पो थियो,
मैले
उहाँभन्दा होचो यता।
हाम्रो
मभन्दा चाहिँ अर्को थियो, अलि
अलिक अर्को थियो।
दारा सिंह ए मान्छे त होच नि।
अर्को थियो। माल्दाभन्दा त होचो थियो नि,
गोविन्दा स्टाइलको पो
म यिनीहरू चट्टै अहिले खुन निस्किन्छ कि भन्ने
होइन, सनिल देवलको जस्तो।
यस्तो गरेर चारपाटे
फेरि कस्तो भने नि मान्छे पनि अलिक कालो पनि होइन, ठिक्कै राम्रो गोरो
ढाडे होला नि।
गोरो थियो, गोरो थियो नि,
होइन, सौतिलो नि, मान्छेले तासेर बनाएको जस्तो हो,
सबै चारपाटे मिल्ने कि हात यत्रो यत्रो, अन्त यो नै कस्तो कस्तो यस्तो थिएन।
चार पाटे मिल्ने।
अन्त मान्छे यस्तो च्याप्पै समाएर यस्तो दुईजना यस्तो ठोकाइदिन्थ्यो। अन्त उसको जोक चल्दाखेरि मैले मेलामा देखेको थिएँ, दुईजना बाँध्दा चाहिँ ट्याप्पै पक्रेर यस्तो ठोकाइदियो, हामीले देखेको।
अरू अरू के के छ त्यस्ता तपाईँहरूले यसो यादमा
अरू अरू त्यस्तो यादहरू यसो हिँड्दाखेरि लडेको।
गर्दा गर्दा फुटेको
कुर्ता लडेको त मैले देखिनँ। अब मलाई त हामी त छोरा, म छोरा पनि भन्थेँ, साथी त्यही खर्लम्बेको बुढी थियो, अहिले यङयाङमा छैन। झिलेरमा धान नाच्यो नाच्यो उज्यालो हुने बेलामा त त्यो खर्लम्बेको बुढी त त्यही दारा सिंहले पक्रेको, त्यो खर्लम्बे त पछाडि पछाडि जाँदैछ, पर धरमपुरमा पुर्यायो। धरमपुरमा पुगेपछि के भन्छ, अन्त हेने नोके तिमी फर्कौ, यो त हामी त लगेको पो त भने हो भने मैले। अन्त म कान्छा डराउँछ होला, खर्लम्बेले परसम्म पुर्याइदियो हो, डराउँछ, म डराउँदिनँ, म जान्छु भने धरमपुरबाट भनेको। फेरि मलाई त नानी त्यो रुन्छ, कान्छा कि कान्छा भन्छ, उसले चाहिँ कान्छा कि कान्छा, मलाई गएर
माया गरेर, माया गरेर।
कान्छा हेर्ने नोके, हामीले त लगेको पो त, भोलि आऊ भने। अन्त ऊ डराउँछ भने त्यही खर्लम्बेले चाहिँ डुडामारी त्यहाँ सेते कि सिप्ला कान्छा भन्थ्यो। अह म गिया नङ्गा फेरि अन्त लोकताङलाई भेराङ बेगा हुन म लिएर गयो। अन्त पछिबाट आमाले भोलिपल्ट त्यो नानीको आमाले यहाँ अब हाम्रो लुङ्गा हो दिदी काकी पनि ल होइन जहिले तहिले हेरेर को घाङले लान्छ लान्छ सँगै जान्छ, अब आफै खोजेर ल्याऊ, मेरो सुनहरू चाहिँ लिएर आइज जाऊ, मान्छे नल्याऊ भन्यो। अन्त भिता जेठाले लगेर गएर पर पेल्टीमारीमा अन्त चेप्टे सुन यो आमा छोरी त्यो थपक्कै।
आमाको लाएर रहेछ छोरीले।
अन्त पर गएँ, अन्त नानीले भन्यो ए नानी त्यो सुनहरू चाहिँ खोलेर दिन्छ अरे आमाले भन्दा लान्छु भनेको कपडा मेरो ज्ञान पनि छिपेको थिएन। अन्त सुनहरू खोल्यो अऱ्यो, अन्त दियो, अन्त ल्याइहालेँ। लु बस भोलि पर्सि। अन्त कान्छालाई, अन्त बुढो मान्छे एकजना गएको थियो, बुढोलाई मेजमान सेजमान दियो। म जहाँ रक्सी नखाने, मासु नखाने, भिता जेठा बुढोलाई, हाम्रो उहाँहरूकै काका त्यो नानीहरूको, अन्त लिएर आएँ। म सुन लिनु गएको नि। अन्त नानी आँगा, अनि त्यो नानी चाहिँ म कान्छासँग जान्छु जान्छु परै जान्छु भन्यो।
ए सुन
हट चुप लागेर बस्छ, ल्याइहालेको मान्छे सुन मात्रै लान्छु भनेर।
सुन मात्र लान्छ अरे भनेर पठाइदिनु भयो।
त चुप लागेर बस्छ, म सुन मात्रै लान्छु तँलाई लान्न भने। अब ज्ञान पनि छिपेको थिएन।
जाने थियो।
सुन त लिएर आयो नि,
ए सुन लिएर आउनुभयो।
सुन चेप्टे सुन, अन्त औँठी कि अन्त यहाँ के पनि पो खोलेर जम्मै दियो त्यो नानीले, चेप्टे सुन के के खोलेर जम्मा केमा अङ्गाङ बेका भए सुन खोल्दिनँ म त, म पनि जान्छु भन्यो कि अह म सुन मात्रै लान्छु तँलाई लान्दिनँ भनेर लिएर त्यो खर्लम्बेको बुढी नि। अन्त त्यतिखेर खर्लम्बेले तानेर लगेको नि, त्यही छेउरे कान्छाले केटी यहाँ पक्रेको छ, कान्छा तिमी चाहिँ म लगेको घरमा भन्यो। अन्त म फर्केर आएको होइन, अब के भन्नु भन्नु।
पछि सुन पुऱ्याइदिनु भयो।
सुन यहाँ घरमा ल्याएर दिएन।
ए ल्याइदिनु भयो। अब सानो सानै हुनुहुन्थ्यो होला, फेरि अलिक तपाईँ त अलिक बाठो पनि हुनुहुन्थ्यो होला।
होइन, उसको आमाले के भन्थ्यो भने, कान्छा लु तिमीले दिदीलाई जहिले तैँले यहाँ आउँदै धानमा सुन लान्छस्, मेरो सुन चाहिँ लिएर जाऊ, कहाँ छ खोजेर ल्याऊ भन्यो। अब कहाँ छ मलाई थाहा नहुने।
होइन सानोमा अलिकति तपाईँ चाहिँ अब दाजुहरू अलिक सिनियर होइन, दाजुहरू भएको कारणले गर्दा अब भाइ पछि पछि हिँड्दाखेरि पनि दाजुहरू छ, म त यता जाँदा पनि ठिकै छ, उता जाँदा पनि ठिकै छ, दाजुहरू त बडीगार्ड हुनुहुन्छ भन्ने कुरो त्यो अलिक आँट आउँथ्यो होला सानोमा।
होइन, अब कस्तो थियो, म आफैले यस्तो थिएँ भन्नुभन्दा पनि त्यही फाइटरहरूले चित्र कस्तो थियो भन्दा आफै भन्छ, चित्र शेर्पा यस्तो हो भनेर मेरो कहानी मैले भनिराख्नुभन्दा आँटी थियो, साहसी थियो, फुर्तिलो थियो, हिम्मती थियो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुपर्छ।
जस तपाईँ ए जस
त्यो फाइटरले पनि थाहा छ, त्यो उसको दाजु त्यो दारा सिंहको दाजुले पनि थाहा छ, साइलीहरू त्यो अहिलेसम्म त्यो खर्लम्बेको बुढीहरू, साइलीहरू, बहिनी सबैले चिन्छ। सानो थियो, चतुर थियो भन्छ कि मूर्ख थियो भन्छ कि होइन, त्यो बेला केही न केही त थिए।
होइन कस्तो हुनुहुन्छ थोरै बताइदिनु। अलिकति
अब म मूर्खतामा त्यो फाइटर फाइटर भन्छ कि फाइटर भन्दा पनि अलिक म छिटो थिएँ होला कि जस्तो लाग्छ।
अलिकति अब
म फाइटर हुँ, फाइटर हो भनेर नाम आयो, तर त्यो फाइटर भन्दा पनि म अलिक छिटो थिएँ कि जस्तो लाग्छ म आफैले चाहिँ।
तर त्यो सबै उमेरमा रहेछ नि बाजे, उमेरमा।
उमेरमा
तर एक दिन हामी अब समय मिल्यो भने तपाईँहरू फाइटर, तपाईँहरूसँग बसेर हामी चिया खाने पनि हामी एक दिन समय निकाल्नेछौँ होइन।
हुन्छ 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 हुन्छ
किनभने एउटा जीवन त अब यहाँसम्म आइसक्नु पार गरेर होइन, अब यो अवस्थामा आउँदा पनि तपाईँहरूसँगै बसेर चिया खाँदा उमेरका तिठा मिठा कुराहरू सम्झिँदै त्यो हामी एउटा कुनै समय मिलाएर तपाईँहरूसँग हामी फेरि आउनेछौँ होइन।
हुन्छ, धन्यवाद। त्यो हामी फाइटरसँग।
धन्यवाद।